विश्वजित देउजा र उहाँको साथीहरू।
यहाँ म त्यतिको खोइ त।
ए केटा, तेरो आज रिजल्ट होइन स्कुलमा?
हजुर हो,
अनि के भयो त तेरो रिजल्ट?
भयो,
के भयो?
ठिक भयो,
कस्तो ठिक भयो भनेको कस्तो भयो?
खत्रै भयो, पास भएँ छवटामा बाहेक सबैमा।
ए छवटामा बाहेक सबैमा पास भयो। डाका तँलाई कहिले पनि पास हुन जान्ने छैन। अनि यो कपाल के हो कपाल? हँ? कपाल के हो यो?
यो कपाल काटिदिएको स्कुलमा,
स्कुलमा काट्दिएको होइन? स्कुलमा राम्रो कपाल काट्न जाने मान्छे छैन कि क्या हो तेरो? हँ?
यो कालो कपाल यहाँभन्दा कति राम्रो हुन्छ त, यस्तै हो
अनि अलिकति कपाल राख्दिनु, अलिकति कपाल राख्दिनु भन्न सकिनस्? तेरो मुख थिएन?
थियो भनेको मैले।
अनि खोइ त कपाल त देख्दिनँ त, अलिकति त राखेको भए हुन्थ्यो।
कस्तो खालको अजम्र छ, कपाल राखिदिनु भनेर स्कुलमा भनेको यहाँ राखिदिनु पर्ने कपाल यहाँ राख्दैछ, यत्रो कपाल राख्दैछ।
डाका कपाल र दारी चिन्दैन, अनि के छवडामा फेल नहोस्?
कस्तो खालको कुरा गरे के सुटो,
के को कस्तो कारको कुरो गरे?
माइक मिलिरहेको छैन, अलि यही माइकको झरेर हाल्छु नि। कस्तो खालको।
माइक चुप।
अब तिम्रो बाउको छोरा तिमी, तिम्रो छोरा म, एक्लो नाति बहादुर, अर्कोचोटि पास हुँदिनँ म छवटामा।
एउटै कक्षामा 2 वर्ष लाएर अर्कोचोटि पास हुन्छ छैन त?
3 वर्ष लाग्यो नि पास त हुन्छु नि त, पास हुनु होइन।
डाका झन् छोरो।
ल्याङ ल्याङ नगर बुढा, तिमी किचकिच नगर, फेरि
ए अझ किचकिच गरेँ मैले होइन?
एक सर्ट दिएर झिल्का उठाइदिन्छु निधारमै।
त डाका यतै अझ मैले किचकिच गरेँ होइन तँलाई? झन् छोरो राम्रो पढ्ला राम्रो गर्ला भनेर यति राम्रो मन्जर स्कुलमा हालेको छु पढ्नलाई। म गाउँदेखि आएर तँलाई पढ्न हालेको छु, त डाकाले अहिले यही दिन देख्नलाई हो?
कति देख्नलाई नि हो।
अर्को डाका झन् तेरा उमेरमा हामी गाउँमा के गर्थ्यौँ थाहा छ? एक भारी बिहान घाँस ल्याएर 2 घाँस भात टिप्न त्यो तार्न दे, दुई भारी एक भारी घाँस ल्याएर 2 घाँस टिप्न नपाइकन 2 घन्टाको बाटो हिँडेर हामी स्कुल जान्थ्यौँ। यत्रो मेहनत गरेर दुःख गरेर पढेर केही भएन, पढ्ने समय भएन, त्यही भएर पढ्न केही गर्न सकिएन भनेर चाहिँ तँलाई मैले सहरमा ल्याएर हड्डी घोटी घोटी पढाएको आज यही दिन देख्नलाई हो। अनि त डाका आजकल किन स्कुल नगएको भन् त?
यसको चाहिँ ठुलो कारण छ, भोलिदेखि त जान्छु यो।
किन किन
यसको कारण चाहिँ के छ भने तिमी हेर बुढा, तिमी यति भाग्यमानी रहेछौ कि तिम्रो गर्लफ्रेन्ड, ए तिम्रो सरी, कस्तो तिम्रो गर्लफ्रेन्ड भनेको बुढा मसँग पर्छन् फेरि।
डाका
तिम्रो गर्लफ्रेन्ड होइन, मेरो गर्लफ्रेन्ड बाउनी, म स्कुल नधाउने त फेरि गर्लफ्रेन्ड अर्कैले उडाउने, जाने म भोलिदेखि त्यही भएर जाने।
डाका फेरि गर्लफ्रेन्डको कुराहरू तेरो मार्कसिट देखा, मार्कसिटले म तेरो प्रिन्सिपलसँग गएर आज कुरा नगरिकन भएको छैन। प्रिन्सिपलसँग कुरा गरेर के हो कारण खास कारण पत्ता लगाएर तैँले किन यस्तो गरिस्? यताले डाका आजकल आकाशमा किन तारा देखिन छोड्यो भनेको त सबै मेरा छोराको मार्कसिटमा हालिदिएर मरेछ नै मर्न पनि स्कुलका सरहरूले पनि। आज त कुरा नगरी भएको छैन। सर नमस्कार सर।
हेर्नुहोस्, नमस्ते भाइ।
सर मेरो छोरो सर सन्ते सर।
को छोरो? सन्ते?
हजुर सर, हेर्नु सर, छवटामा फेल भएको सर, के गर्दै सर?
के भयो? मात्रै
यसो पास गर्दै भए हुन्थ्यो नि सर।
पास त अनि कसरी गर्नु? फेल भएपछि त भयो त, अनि कसरी पास गर्नु?
सर यो फेल किन भयो त्यही एकचोटि बुझ्नुहोस्।
फेल अब नपढेर भयो नि, अब के भयो भन्ने कुरै छैन।
होइन सर, किन भयो सर? अब पढ्न त पढ्छ सर है, अब यस्तो राम्रो झन् स्कुलमा हालेछ सर, यस्तो राम्रो होला
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म मजाले सम्झाइदिन्छु, अलिक अगाडि आएर सम्झिनुहोस्।
सर। सर
कुरा के हो भन्दाखेरि तपाईँ घरमा राति कति बजे आउनुहुन्छ? एउटा अभिभावक भएको नाताले तपाईँ भन्नुहोस्, घरमा राति कति बजे आउनुहुन्छ?
राति त सर अब दिनभरि काम गर्नुपर्छ होइन, राति त त्यस्तै 9 9:30 जति हुन्छ सर।
बिहान 4 बजे घरबाट निस्केर जानुहुन्छ।
4 बजे हुन्छ, 4:30।
आधी घन्टा त यसो मुखसुख धुँदा गइहाल्छ, अब अनुहार हेर्दा त मुख धुनुहुन्छ जस्तो पनि लाग्दैन। अब हेर्नुहोस्, तपाईँ ठ्याक्कैसँगले 4:30 बजे जानुहुन्छ घरबाट, बेलुका आउँदाखेरि 9 बजे छोरो के गरेर आउँछ?
छोरो सर धेरै जति सुतिरहेको हुन्छ सर, कहिलेकाहीँ टिभी हेर्दै हुन्छ
अब छोरो 9 बजे नै सुत्छ भने त्यसले कहिले पढ्ने?
सर। खै
तपाईँलाई त छोरोको हाइट यसरी ठाडो देख्नु नपाएर लाम्चो मात्रै देख्नु भयो होला, सुतेको सुतेकै गरेर। कति सुतेको त्यो कक्षामा समेत 3 दिन निदाइदिएर अब स्लिपिङ ट्याब्लेट खाएर पढाउनुहुन्छ तपाईँहरू।
होइन सर, होइन सर, पढ्छ सर, अब पढ्छ, अलि जान्ने नै छ सर, अब कुरा पनि त्यस्तै गर्छ होइन सर, जान्ने छ, तर सर मार्कसिटमा चाहिँ यस्तो भएन सर, अलिकति टिचरहरूले पनि अलिकति गल्ती गरेर हो कि सर, नपढाएर हो कि जस्तो सर।
हेर्नुहोस्, यस एउटा कुरा तपाईँलाई के भन्छु भने म रोल नम्बर 1 हुने विद्यार्थी नि यहीँ बसिरहेको हुन्छ।
हजुर सर।
हेर्नुहोस्, 4वटा विषय लाग्ने नि यहीँ बसिरहेको हुन्छ, 8वटा विषय लाग्ने नि यहीँ बसिरहेको हुन्छ।
हजुर।
कमजोरी टिचरको चाहिँ होइन जस्तो मलाई लाग्छ, किनभने टिचरको नि केही हदसम्म कमजोरीहरू होलान्, तर के हुन्छ भन्दाखेरि बेल्ट खुस्केर फेरि त्यसको बाजुको के हुन्छ भने यहाँ तपाईँको फर्स्ट विद्यार्थी र यहाँ चारवटा लाउने विद्यार्थी बस्दाखेरि यो विद्यार्थी फर्स्ट हुन्छ, यसले किन चारवटा लाउँछ त?
हजुर।
त्यो टिचरले त फर्स्ट हुनेले मात्र खुसी गरेर कानमा हेर बाबु तँ चाहिँ मेरो पनातिनीको सनातिनी भनेर त्यसलाई नि कानमा गएर सिकाउँदैन, सबैजनालाई एकै ठाउँमा राखेर सिकाउने हो।
हजुर। हजुर। हजुर सर।
तपाईँ अभिभावकहरूले कति ध्यान दिनुहुन्छ भन्ने कुरा हो तपाईँहरूको छोरामाथि।
हजुर।
तपाईँहरूको छोरामाथि चाहिँ ग्याम ग्याम डोजरले घर भत्काए जस्तो लगानी गर्नु भएको छ गर्न चाहिँ, अनि आफै ध्यान दिनु पऱ्यो नि त तपाईँहरूले पनि अलिकति केही हदसम्म त।
होइन होइन सर, अब त्यस्तो त्यो त्यही त सर, अब यस्तो राम्रो स्कुलमा हालेछ होइन सर, अनि त्यसपछि लगानी पनि यत्रो गरेछ सर, तपाईँहरू झन् फी बढाएको बढाइ गर्छ
स्कुल मात्रै राम्रो भएर हुँदैन नि, आइसक्रिमको भाँडा जति नै राम्रो भयो भने के गर्नु, आइसक्रिमै राम्रो छैन भने त खत्तम भइगयो नि।
होइन सर, अब त्यही कारण हो त सर मेरो छोरो बिग्रियो।
एकचोटि हेर्नुहोस्, तपाईँको छोराले मलाई के भन्यो भने, मैले तपाईँको छोरालाई सोधेँ, के भनेर सोधेँ भने, तपाईँकोसँगले बसिरहेको थिएँ क्लासमा, तँलाई संसारमै मन नपर्ने जीव, देख्ने बित्तिकै मार्नु मन लाग्ने जीव कुन चाहिँ हो भनेर सोधेको।
हजुर
त्यसले के भन्छ, सर मलाई त संसारमै मन नपर्ने जीव सर हो भन्छ।
हो र सर, त्यस्तो भन सर, म त्यसलाई ठिक पार्छु
तँलाई मार्नु मन लाग्ने जीव के हो भनेको सर हो। के भनेको त्यसले? पेट एक थप्पड दिएको, होइन सर मैले त सर्प भनेको थुक निल्दा प चाहिँ भित्रै छिरेछ। कस्तो खालको थुक निलेको त्यसले पनै निल्ने गरी, अनि त्यसले त अनि मारेन।
सर। अब सर त्यस्तो त थिएन सर, त्यही कारण हो त सर, अब मैले अलिकति टाइम दिनु पऱ्यो सर छोरालाई।
एकदमै धेरै टाइम दिनु पर्यो। तपाईँहरूले विद्यार्थीले के पढ्नु खोज्दैछ, के गर्न खोज्दैछ। अब कतिको के हुन्छ भने छोराछोरीलाई साइन्स पढ्नु मन लागिरहेको हुन्छ, बाबाआमाले गएर कमर्स हालिदिन्छ, के गर्नु त्यसले कमर्स, बिचरा बिजोग भएन नि।
हजुर
तपाईँहरूले के पढ्नु मन छ छोराछोरीलाई, के गर्नु मन छ त्यसलाई त्यो गराउनु पर्यो नि त।
हजुर।
कति पढ्नु मन, तपाईँहरूले पढ्ने टाइम छुट्याइदिनु पर्यो नि त।
हजुर सर।
10, 11, 12 बजीसम्म पढाउनु पर्यो नि त। नपढाइकन हुन्छ त्यतिकै कम्प्लेन मात्रै गरेर। हामीले पनि गर्नुपर्ने हाम्रो गल्तीहरू हामीले सुधारिरहेको छौँ नि, हामी पनि गर्छौँ। आगामी दिनमा तपाईँहरूको विद्यार्थीले राम्रो गर्छ। हेर्नुहोस्,
हजुर हजुर, धन्यवाद सर है, म जान्छु सर। अब मैले बुझेँ सर, अब म सबै
गइहाल्ने, यसो चियासिया खाएर जानुहुन्थ्यो होला, मलाई पनि पैसा तिर्दैन।
सर हुन्छ सर, त्यो पनि गरौँला सर।
स्कुलको स्यालेरीले पुग्दैन चिया खानु, के गर्नु?
अब सर, अब छोरालाई त्यत्रो हजारका हजार तिर्दा त तपाईँलाई पुगिरहेको छैन, अब चिया त खुवाउला नि त सर, के भयो र?
होइन जानुहोस् होइन। अनि तपाईँको विद्यार्थीलाई चाहिँ जुन कक्षामा फेल भएको फेरि त्यही कक्षामा रिपिट गराइदिनुहोस् एकचोटि।
हुन्छ सर, अब त्यसै गर।
एकचोटि फेल, अब एकचोटि पढेर केही पनि बिग्रिँदैन। हेर्नुहोस्, आज एक वर्ष पढेर त्यसको भोलिको 50 वर्ष राम्रो हुन्छ भने किन नपढाउने आज त्यही कक्षामा?
हुन्छ सर, म त्यसलाई पनि सम्झाउँछु सर, अब त्यसलाई कहीँ पनि हिँड्दैन, म पनि अलिकति समयमै आएर त्यसलाई सम्झाउँछु सर। मैले सबै कुरो बुझेँ सर, म सबैलाई त्यसै भनिदिन्छु है सर।
सबैलाई सम्झाइदिनु, सबै अभिभावकहरूलाई सम्झाइदिनु, शिक्षकहरूले पनि बुझ्नुपर्ने कुरा।
सर सर मलाई डर लागिसक्यो सर, डर लागिसक्यो, डर लागिसक्यो सर, जान्छु सर।
डर लाग्यो भने मेरो त फेरि थुकु छिट्यो भने त लड्छ नि तिनजना फेरि एकैचोटि। म त खतरा थुकु छिटाइदिन्छु नि।
सर म जान्छु सर, जान्छु।
जाने हात के टोइलेट गएर हात धोएको, दाहिने हातले धोएको,
धोको सर। होइन सर, देब्रे
छोराछोरीलाई आउने त अनि खतम भएर त अनि दाहिने हातले टोइलेट धोइदियो भने त अनि
देब्रे देब्रे सर, पुछेँ सर।
टोइलेट पनि पुछ्दिएको।
होइन सर, यहाँ मैले हात पुछेँ सर, अलि नधोएको भए गयो भनेर सर।
खै खुट्टै मिलाउँ कि जस्तो नि लाग्छ, अब मनै मिलिसक्यो हाम्रो, हात मिलाइदिउँ होइन।
सर यस्तो राम्रो छ सर, मैले पैसा तिरेको छु सर, मन त मिल्नै भयो त्यत्रो पैसा छोराको लागि
पैसाको मात्र कुरा नगर्नुहोस् न, हामीले नि हाम्रो समय खर्च गरेर छौँ है। सबैजना सम्झाइदिनुहोस्, कति धेरै समातेको।
सर। अँगालो पनि मारौँ सर।